नमस्कार। द रश्मि सेसनमा आजको एपिसोडमा हामीले मेनोपोज, रजनिवृत्ति, महिनावारी रोकिनु अथवा पिरियड रोकिनु, मासिक धर्म रोकिनु भनेर यो हरेक महिलाहरूमा एउटा उमेर पुगिसकेपछि 45 वर्षबाट 55 वर्षको उमेरसम्म हरेक महिलालाई हुने यो एउटा नेचुरल कुरा, जुन बेलामा हामीलाई हर्मोन्सहरू एकदम इम्ब्यालेन्स हुने, एकदम चिडचिडापन हुने, राति निन्द्रा नलाग्ने, रातिको समयमा पनि पसिना आउने, मुडहरू एकदम स्विङ हुने, होइन, एकैछिन स्वभावहरू बदलिराख्ने, रिस उठिराख्ने, अब कतिपयलाई खान मन नहुने, ससानो कुराले मनमा एकदमै धेरै पीडाहरू आउने, यी समस्याहरू धेरै समस्याहरू रहेको हुन्छ। यो बेलामा, यो समयमा, यो सबैलाई आउँछ यो समय, यो समयमा पनि आफूलाई ब्यालेन्समा राखेर, आफ्नो मुडलाई एकदमै ह्याप्पी राखेर, आफ्नो बडीलाई एकदमै हेल्दी कसरी राख्ने त भन्ने कुराहरूमा चाहिँ यो योगासनहरू मैले जोड्न गइरहेको छु। यहाँहरूले पनि सबैजनाले गरेर साथ दिनुहोला, आफ्नो स्वास्थ्य बनाउनुहोला। सबैभन्दा पहिला चाहिँ हामी एकदम सजिलो आसनमा बस्छौँ। अब यो प्राणायामको पाठहरू गर्नको लागि घुँडा दुख्छ, ढाड दुख्छ भने चेयरमा बसेर पनि गर्न सकिन्छ, तर आसनको कुरामा चाहिँ चेयरमा बसेर गर्न सकिँदैन। अब गर्न नसक्नेहरूले चेयरमा बसेर नै प्राणायामको पाठहरूलाई जोड्न सक्छौँ। सबैभन्दा पहिला हामी एकदमै यो ज्ञान अथवा ध्यान मुद्रामा बस्छौँ, ओमकार उच्चारण गर्छौँ, मनलाई शान्त बनाउँछौँ। त्यसपछि हामीले चाहिँ एकदमै गहिरो लामो श्वास लिँदै छोड्दै पेटभरि श्वास लिने अनि गहिरो लामो श्वास छोड्ने। इनहेल भनेको श्वास लिने पुरै, एक्सहेल भनेको पुरै श्वास छोड्ने। एकैछिन हामी 3देखि 5 मिनट, 5देखि 10 मिनट यसरी बस्न सकियो भने पनि, श्वास प्रश्वासको यो ब्रिदिङ एक्सर्साइजहरू गरेर गर्न सकियो भने पनि आफूलाई एकदमै फ्रेस राख्न सक्छौँ। आउनुहोस्, सुरुमा हामी श्वास प्रश्वासलाई जोडौँ। गहिरो लामो श्वास लिन्छौँ नाकबाट, एकैछिन होल्ड गर्छौँ, पुरै मुखबाट श्वास बाहिर फाल्छौँ। अब श्वास पेटभरि, पेटमा भरिएछ कि भरिएको छैन भनेर हामीले हातलाई नाभि स्थानमा राखेर पनि श्वास लिँदा पुरै पेट फुल्नु पर्यो, श्वास छोड्दा पुरै पेट दबिनु पर्यो। पुरै गहिरो श्वास पेटभरि लिएका छौँ, पेट फुलेको छ, हात पनि माथि उचालिएको छ। पुरै श्वास मुखबाट फालेका छौँ, पेट पनि बसेको छ। यसरी हामीले यो श्वास प्रश्वासको यो प्राणायामलाई चाहिँ 5 मिनट, 10 मिनट, 15 मिनट आफ्नो समय अवस्था हेरेर कति गर्न सकिन्छ त्यसलाई जोड्न सक्छौँ। त्यसैमा हामीले गर्नुपर्ने, यो समयमा गर्नुपर्ने भनेको चाहिँ नाडी शोधन प्राणायाम। हामीले देब्रेबाट लिन्छौँ, दुवै नाक एकैछिन बन्द गर्छौँ, दाहिनेबाट फाल्छौँ, फेरि बाहिरै होल्ड गर्छौँ, फेरि दाहिनेबाट लिन्छौँ, एकैछिन होल्ड गर्छौँ, देब्रेबाट फाल्छौँ, अनुलोम विलोममा जस्तै, तर यसमा चाहिँ थोरै जति सकिन्छ त्यो अवस्थामा चाहिँ श्वासलाई होल्ड गर्छौँ। पुरै देब्रेबाट श्वास लिँदै दुवै नाक बन्द गरेर श्वासभित्रै होल्ड गर्छौँ, दाहिनेबाट पुरै श्वास फाल्यौँ, फेरि बाहिरै एकैछिन होल्ड गर्ने, फेरि दाहिनेबाट पुरै श्वास लिने, होल्ड गर्ने, देब्रेबाट पुरै श्वास फाल्ने, एकैछिन बाहिरी कुम्भकमा।
हामीले यसरी दुवै साइडबाट श्वास लिने छोड्ने गर्छौँ। सोह्र औँलालाई चाहिँ सकेसम्म फोल्डमा राखेर यो बिचको औँला, साइली औँलाहरूले नाकहरूलाई टच गर्छौँ यसरी। यसलाई पनि हामीले 5 मिनट, एकदमै सुरुवातीको अवस्थामा 3 मिनटबाट सुरु गर्नुपर्ने हुन्छ। सुरु सुरुमा मान्छेलाई यसरी बस्नको लागि नै गाह्रो भइरहेको हुन्छ। 3 मिनट, 5 मिनट, 10 मिनट जति सकिन्छ बढाउँदै लान सकिन्छ। त्यसैमा एकदमै यो मानसिक तनावहरू हुने, चिडचिडापन हुने, चिडचिड रिस उठ्ने, पसिना आउने समस्यालाई समाधान गर्नको लागि यो मेन्टल स्ट्रेसलाई कम गर्नको लागि गर्नै पर्ने आसनमा हामीले भ्रामरी प्राणायाम पनि गर्नै पर्छ। यसमा अब यसरी चोर औँला निधारमा राखेर आँखालाई छोपेर हल्का रूपमा अनि यो कानको लोतीलाई, यो बुढी औँलाले कानको लोतीलाई बन्द गरेर ओमकार उच्चारण गर्ने, मुख बन्द गरेर। यसलाई पनि भ्रामरी प्राणायामलाई पनि हामीले 3 पटक 5 पटक बढाउँदै लगेर 10-12 पटकसम्म पनि गर्न सक्छौँ। यसरी प्राणायाम गरिसकेपछि प्राणायामको पार्ट लगाइसकेपछि हातलाई रगड्छौँ, दुवै हातलाई क्रब बनाएर आफ्नो फेसमा लगाएर बिस्तारै आँखा खोल्छौँ। यो भनेको एकदम पहिला आफूले आफूलाई एकदम शान्त जति सक्दो मानसिक शान्तिको लागि पहिला प्रिपेयर गरिसकेका छौँ, ब्रिदिङ एक्सर्साइजहरू पनि गरिसकेका छौँ। अब हामी सबैभन्दा पहिला आसनमा जान्छौँ। आसनहरूको सबैभन्दा पहिला गर्नुपर्ने भनेको मार्जरी आसन। यो ढाडको समस्या हुनेको लागि यो मार्जरी आसनका धेरै फाइदाहरू छन्। योभन्दा अगाडिको भिडियोहरूमा पनि हामीले बनाएका छौँ। पन्जालाई यसरी जति सक्दो फिजाउने, कुइनोलाई यसरी नाप्ने, यस्तो खालको नि हुन भएन, यस्तो खालको नि हुन भएन भनेको सबभन्दा पहिला विधिलाई मिलाउने। यसरी नापिसकेपछि बडीको प्रेसर यसरी घुँडामा सकेसम्म पन्जामा पार्छौँ। श्वास लिँदै ढाडलाई पुरै खाल्टो बनाउने, हेराइ माथि कति बस्न सकिन्छ, 1 2 3 4। श्वास छोड्दै ढाड पुरै माथि, पेट पुरै दबिएको छ श्वास छोड्दा, हेराइ तल, 1 2 3 4। श्वास लिँदै श्वास छोड्दै श्वास लिँदै श्वास छोड्दै। यो आसनहरूलाई पनि बिहान बेलुकाको समयमा यो मेनोपोज भइरहेको महिलाहरूको लागि बिहान बेलुकाको समयमा पनि यो अघि गरेको प्राणायामको पाठहरू, यो योगासनहरू गर्यो भने बिहान बेलुकाको समय पनि दिनुपर्छ। अब यो समय भनेको अब आफ्नो लागि छुट्याउने समय हो। यसैमा हामी यसलाई पनि 4 चोटि 6 चोटिसम्म गर्न सक्छौँ। अब शशकासन पनि एकदमै रिल्याक्सिङ मुडलाई, एकदमै आफ्नो स्वभावलाई एकदमै शान्त बनाउनको लागि, चिडचिडापनबाट टाढा राख्नको लागि यो आसन एकदमै महत्त्व छ। श्वास लिँदै श्वास छोड्दै यो रिल्याक्सिङ पोज बन्छ, विभिन्न थकाइहरूबाट मुक्ति दिलाउँछ। शशकासनले थकाइहरूलाई चाहिँ एकदमै रिलिफ गर्ने भएको हुनाले र हाम्रो मासिक धर्म गडबडी हुँदा पनि हामीलाई एकदमै थकाइ लाग्ने, भित्र बाहिर किचनमै होस् अरू बेलाको भन्दा बढी थकान महसुस हुने भएको हुनाले यो आसनहरूलाई एकदमै जोड दिनुहोला। श्वास लिँदै श्वास छोड्दै यसलाई पनि 4 पटक 6 पटक 8 पटक कतिसम्म गर्न सकिन्छ, गर्दै जानुहोला। त्यस्तै यो समयमा एकदमै ब्यालेन्स डाइटहरू, फलफुल, साग सब्जी, प्रशस्त पानी, शरीरलाई चाहिने डाइटहरू एकदमै आवश्यक भएको हुनाले डाक्टरको सल्लाह अनुसार पनि आफ्नो हेल्थलाई एकदमै ठिक राख्दै योगासनहरू पनि जोड्न सकियो भने आफूलाई एकदमै फाइदा हुन्छ। अब पश्चिमोत्तानासनमा पनि अब गर्न सक्नेहरूले चाहिँ मजाले फुल पश्चिमोत्तानासनै गर्छौँ भने, होइन भने यसरी श्वास लिँदै छोड्दै श्वास लिँदै छोड्दै एकछिन यसरी बस्छौँ। त्यसपछि घुँडालाई सकेसम्म यसरी टच गर्छौँ।
बिस्तारै बढाउँदै बढाउँदै, बिस्तारै बढाउँदै बढाउँदै। तर ढाडको एकदमै बढी समस्या छ भने झुक्न चाहिँ धेरै मिल्दैन, झुक्ने कामहरू चाहिँ नगरिदिनु होला। दण्डासनमा यसरी श्वास लिँदै छोड्दै गरेर बस्न पनि मिल्छ ढाड दुख्नेहरूको लागि। चेयरमा बसेर अघिको प्राणायामको पार्टहरू गर्न सकिन्छ। अब पश्चिमोत्तानासन गर्न सक्नेहरूले चाहिँ श्वास लिँदै श्वास छोड्दै 1 2 3 4। आउँदा झट्ट मेरुदण्डलाई असर हुने गरेर आउनु हुँदैन, अगाडि हेर्ने, यतिकोमा नि बस्न सक्छौँ। 1 2 3 4। अनि बिस्तारै छातीलाई ल्याउँदै कम्मरको भागबाट हामीले यसरी ल्याउन सक्छौँ। अब यसको चाहिँ अब हामीले यसैमा सुप्त बद्ध कोणमा चाहिँ यसरी खुट्टा जोड्छौँ। खुट्टा जोडेर यसरी यो मेनोपोजको लागि गरिने अर्को महत्त्वपूर्ण आसनमा सुप्त बद्ध कोण एकदमै इम्पोर्टेन्ट रहेको छ। यसरी खुट्टा जोडेर जति सकिन्छ यसले यो हिपको भागहरूलाई पनि फ्लेक्सिबल बनाउँछ। यसरी एकैछिन श्वास लिँदै छोड्दै एकदमै बडीलाई रिलिफ बनाउँदै रिलिफ बनाउँदै, धेरै एक्लै पनि बस्नु हुँदैन यो समयमा। अलिकति रमाइलो ठाउँहरूमा जाने, मन मिल्ने साथीहरूसँग घुम्न जाने, बाहिर जाने, बाहिरको शीतल हावाहरूमा जाने, हाइकिङहरू जाने, बरु एकदम नजिकको ठाउँ, हरियाली भएको ठाउँ, त्यस्तोहरूमा गयो भने एकदमै मनलाई जति सक्दो एकदमै शान्त आनन्द बनाउनको लागि कोसिस गर्नुपर्छ। अब सुप्त बद्ध कोणमा बसिसकेपछि हामीले विपरीत करणीमा चाहिँ अब सबैजनाले डाइरेक्ट गर्न सक्नुहुन्न। सबैभन्दा पहिला भित्तामा अडेस लागेर यसरी बस्ने, 3 मिनट, 5 मिनट, 6 मिनट, 8 मिनट कति सकिन्छ भित्तामा अडेस लागेर यसरी बस्न सकिन्छ। भित्तामा अब नसक्नेहरू, अब भित्तामा पनि अडेस लाउन नमिल्नेहरू होइन, सामानहरू यताउता छ भने हातले यसरी सपोर्ट दिएर मजाले यसरी बस्न सकिन्छ। भित्तामा यसलाई भित्तामा सपोर्ट दियो भने चाहिँ हातलाई रिल्याक्समा, एकदमै रिल्याक्समा बडीलाई छोड्न पनि सक्छौँ। यसरी अब 3 मिनट 5 मिनट कति सक्छौँ हामी यसरी बस्न सक्छौँ, हातले सपोर्ट दिन सक्छौँ, भित्तामा सपोर्ट दिएर बस्न सक्छौँ भने अब गरिराख्नु भएको छ, योग पनि गर्न सक्नुहुन्छ भने यसलाई चाहिँ विपरीत करणी आसनमा यसरी लगेर सर्वाङ्गासन भनेको पुरै माथि स्ट्रेट जान्छ भने यो विपरीत करणी आसनमा हामी कति होल्ड गर्न सक्छौँ, 1 2 3 4 5 6। यसलाई बढाउँदै बढाउँदै लान सकिन्छ। मैले चाहिँ एकदमै बिस्तारै गरेर हजुरहरू पनि सँगसँगै गरिदिनु होला भनेर बिस्तारै गरिराखेको छु। अब यसैमा हामी शवासन, योग निन्द्रा भनेको यति गर्दा पनि हामीलाई थकाइ लागिरहेको छ, अब 5 पटक 6 पटकसम्म दोहोऱ्याएर गर्न सकिन्छ। शवासन गर्दा चाहिँ खुट्टालाई थोरै फिट्टाउँछौँ एक बित्ता जति, हातलाई कम्मरको साइड साइडमा राख्छौँ तर आकाशतर्फ हत्केलालाई फैलाउँछौँ, कम्मरमा टच गर्दैनौँ, थोरै फिट्टाउँछौँ। योग निन्द्रा एकदमै महत्त्वपूर्ण मानिएको छ। रिल्याक्सिङ आसनमा एकदमै ब्यालेन्स गर्नको लागि, मनलाई आनन्दित बनाउनको लागि, शरीरलाई थकाइबाट मुक्त बनाउनको लागि योग निन्द्रा एकदमै महत्त्वपूर्ण रहेको हुन्छ। यसमा चाहिँ आफूले आफूलाई अटो सजेसन गर्दै म स्वस्थ छु, म आनन्दित छु, मेरो स्वास्थ्य दिन प्रतिदिन राम्रो भइरहेको छ, म खुसी छु, म शान्त छु भन्दै पहिला इनर्जीहरू आफूले आफूलाई अटो सजेसन गर्दै लाने, बिस्तारै पैतालाहरूमा हेर्ने, खुट्टाका औँलाहरूमा हेर्ने, कुर्कुच्चा, गोलीगाँठा, नली हड्डी, पिँडुला, दुवै खुट्टाका गोडाहरू, तिघ्राहरू, कम्मरको भाग, हिपको भाग, मेरुदण्ड, कुमको भागहरू, दायाँ पाखुरा, बायाँ पाखुरा, दुवै हातका नाडीहरू, हत्केला, सबै औँलाहरू, छाती, पेटको भाग यति आनन्दित भएको छ, शरीर स्वस्थ भएको छ, थकानबाट मुक्त भएको छ भन्दै एकदमै आफूले आफूलाई आनन्दित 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 बनाउँदै लान्छौँ। शिरको भागमा समेत असीम आनन्द प्राप्त भएको छ। युनिभर्सल इनर्जी आफ्नो शरीरमाथि परिरहेको छ भनेर यसरी हामीले अन्तमा शवासन अथवा योग निद्रा गरेर आफूलाई एकदम रिल्याक्स बनाउँदै, आफ्नो मुडलाई पनि रिल्याक्स गराउँदै, बडीलाई रिल्याक्स बनाउँदै त्यो समस्याहरूबाट आफूलाई छुटकारा पाउन सक्छौँ। सबैजनाले गरिदिनु होला। अनि बिस्तारै बिस्तारै यसरी देब्रे साइडमा आउँदै बिस्तारै उठेर सजिलो आसनमा बस्छौँ। कुनै मन्त्रहरूबाट आफ्नो योगलाई अन्त्य गर्छौँ। अर्को एपिसोडमा नयाँ कुरा लिएर उपस्थित हुने नै छौँ। यो सम्पूर्ण दिदीबहिनीहरूले अथवा मेनोपोजको समस्याबाट आफूलाई झेलिराख्नु भएको छ, उहाँहरूले चाहिँ अवश्य गरिदिनु होला भन्दै बिदा चाहन्छु। हरि ओम।